हेलो हाई नमस्ते समर अफिसियल युट्युब च्यानलमा हामी चाहिँ फेरि पनि आइसकेको छ नयाँ भिडियोको साथमा। हामीसँग छ खसीको मासु अनि साग, सलादको रूपमा काँक्रा अनि पानी। स्टार्ट गर्ने त अब होइन?
हो, गर्ने हो। कस्तो भयो होला त आजको खाना चाहिँ यसो सुरुवात गरौँ यताबाट होइन, स्टार्टिङ।
ल फर्स्टमा चाहिँ पानी खान्छु म चाहिँ।
म चाहिँ भातै खान्छु।
भात पनि फेरि थोरै हो नि,
दामी,
नुन बढी भयो के ठिकै छ।
तिमीलाई पनि पुग्छ होला, मलाई अलिक चल्को छ,
साग चाहिँ मिलाएछ।
हल्का बढी बढी जस्तो।
यहाँ चाहिँ साग चाहिँ तोरीको साग है हामीसँग।
र तोरीको साग लास्ट मनपर्छ है, मिठो पनि हुन्छ अहिलेको। अब भदौको भन्दा अझ भोलि पर्सि के अरे यो असु कार्तिकको त्यो ठक्क गाउँतिर।
मेरो चाहिँ त्यो ढुङ्ग्रो खाएर गीत सबै गएको छ क्या,
किन
ढुङ्ग्रोले के
किन खाँदा ढुङ्ग्रो आगो फुक्ने चिज खाएपछि त्यस्तै हो। आगो फुक्नु भने ढुङ्ग्रो खाइदिएछ नि।
ढुङ्ग्रो भनेको ढुङ्ग्रो, ढुङ्ग्रो भनेको ढुङ्ग्रो। भात त फेरि थोरैले पुग्दै पुग्दैन के हो।
मासु छ,
अझ धेरै सिटी लगाएको थिएँ मैले, अस्ति कम सिटी भएको थियो।
ठिक छ, ठिक्क भयो। छोरालाई नै ठिक्क भएको छ मासु, मलाई नै ठिक्क भयो।
के हो त्यो?
मुसा कराइरहेको जस्तो छ। किन कराएको भएर मुसा कराएको थियो क्या जहाँनिर, त्यही भएर कराएको।
साग ल्याएपछि गर्ला
साग नखान्छ र?
ऊ त मासु लगाएको हो नि त,
साग पनि खानुपर्छ क्या, धेरै मासु मात्र खानु हुँदैन।
छालै लतक्कै भएको छ कि है।
खसीको मासु खाएँ त्यसरी भने जित भए लाग्यो। दाजुभाइमा बस्न सक्दैन भने एक्लै बस भन भन्दै थियो।
कसलाई
खोइ आकालाई फोन गरेर भन्दा हो कसलाई हो
कतिखेर
अहिले सुनेँ मैले त्यहाँ फोनमा सुनिरहेको
ए फोनमा मान्छेको त्यो क्या होला, हामी बिचमा पर्ने कुरै हुँदैन है। हाम्रो घराइसी काममा हामी इन्टरफियर के भन्छ त्यसलाई, इङ्ग्लिस आउँदैन होइन, तैपनि के भन्छ त्यसलाई, नेपालीबाट चासो नलिएकै राम्रो होइन।
चिया चासो।
चिया चासो। अब इङ्ग्लिसमा के भन्दा ठ्याक्कै आउँदै आउँदैन, अलिअलि आउँथ्यो त्यो पनि खाइदिए जस्तो, मासु र भात त सबै खाइदिए जस्तो लाग्छ मलाई चाहिँ।
यो मान्छेले खसीको यस्तो हड्डीलाई टक्क अलिकति अस्ति चाहिँ लामो पाक काटेर पठाइदियो नि हुन्छ।
यो पनि लामो थियो तर धेरै सिटी लागेपछि झर्दो रहेछ नि।
कहाँ हुन्छ फुटेर नि कसरी
आइन देख्छु यहाँ देखिरहेको छ नि यस्तो गरी मैले चाहिँ देखिरहेको थिएँ, तर देखेको थिएँ
माइक्रोस्कोप।
माइक्रोस्कोपमा
माइक्रोस्कोप होइन,
सबै झरेछ, छ होला भनेर चाहिँ सबै झरेछ। सागको नुन पर्छ।
साग त ठिक छ,
तर मासु हुने बेलामा साग किन हो मलाई चाहिँ खानै मन लाग्दैन है।
मलाई मनपर्छ।
त्यसकै लागि बनाएको। तर खासमा चाहिँ हामी चाहिँ एउटै चिज मात्रै खान मन लाग्छ मलाई चाहिँ, साग खाइ साग मात्र, मासु मासु मात्रै क्या, कसलाई त्यस्तो लाग्छ त्यो।
आज चरेसको थालमा भात खाएको गाई घटना याद आयो।
किन
यस्तै चरेसको थालहरू सब चोरले लगे, अहिले एउटा मात्रै।
ए धेरै चोरेर लगायो नि सबै, आम्मामा 4-5वटा चोरेर लगायो।
सबै कोठाहरू सबै फोरेर लग्यो नि त चोरले।
त्यसरी हामीले खासै चरेस थाल किन्न मन लाग्दैन, यो पनि गिफ्ट आएको भएर है फेरि।
यो पनि मामाले गिफ्ट दिएको। न 4-5वटा मजाको थियो आनन्दले, छवटा कुकर, 3-4वटा
6वटा नयाँ नयाँ थियो सब,
सबै नयाँ नयाँ कुकरहरू, कराई पनि नयाँ नयाँ छु, कति बाक्लो थियो।
सबै नयाँ थियो नि, युजै नगरेकोहरू भनौँ न। जस कोठामा बस्ने मान्छेले चाहिँ खासै धेरै सामान जोडेर राख्नु राम्रो होइन जस्तो लाग्थ्यो मलाई चाहिँ। अहिले आउँदा बरु जति सक्दो खाने बस्ने, ठ्याक्कै कोरोनाकै
त्यही भएर अहिले त बरु पैसैबाट ब्याङ्कमा जोगाएर राख्ने, बरु पछि अब यहाँ काठमाडौँ छोडेर जानु पऱ्यो भने सबै सामान किन्ने गयो भने चाहिँ राम्रो हो। काठमाडौँमा चाहिँ मेरो सरसामान यति छ जोगाउनुपर्छ भन्ने चाहिँ नगरे पनि हुन्छ।
हुने रहेछ। हुन त अब आफ्नो हो होइन, त्यो चाहिँ
हाम्रो त के भन्नु र, माइती देवीमा मान्छेको कोठा दिनभरि अफिस गएर रहेछ, बिचराले जुत्तामा चौकिरहेको छ, बुढाहरू आउँछ भनेर जुत्तामा चाहिँ के साँचो राख्दो रहेछ क्या कोठाको मान्छे।
थाहा हुने मान्छे,
त्यो आएर ल्याएर साफ सामान दराज सराज सबै बोकेर गयो भनेपछि त अब आफै हिसाब गर्नु कसरी लग्यो होला त।
त्यो थाहा हुने मान्छे राख्ने होला, यसले यसरी राख्छ भनेर थाहा भएकै मान्छे।
त्यो हेर्दै आएको क्या, वाच गरिरहेको
वाच भन्दा नि त्यही भित्रको मान्छे नै हुनसक्छ हो मलाई जहाँसम्म। वाच त गरे पनि सधैँ त त्यसो वाच हुँदैन नि त, किनभने शेखर
शिखर
ठुलो नगर, जहाँसम्म लाग्छ
भन्दैछु।
त्यही भित्रको मान्छे नै हुनुपर्छ मलाई चाहिँ त्यो शङ्का लाग्छ।
धेरै ठाउँमा त त्यस्तो, एक ठाउँ मात्रै होइन।
हाम्रो त हामी कोरोनाको टाइममा खाना अब हुन त सबैलाई खाना लाउनको धौधौ नै हुन्छ नि त होइन, एउटा पकाउने कराई एउटा कुकर एउटा नभएर हामी त्यो लकडाउनको बेलामा कम त घुमेको थियो माछापोखरी एरिया। त्यतिखेर बिहान मात्रै खोल्थ्यो है, एकछिन खोल्थ्यो, तर त्यो भाँडाकुटी पसल खोल्न दिँदैन थियो।
रासन पानी मात्रै खुवाउनु दिन्थ्यो क्या।
त्यही त नि, यस्तो खोज्यो लुकी लुकी खोलिरहेको रहेछ। अनि त्यसपछि अनि बल्ल किनेर उयो नफिनाउँदैन, अनि खोजेर बल्ल बल्ल खानासाना पकाएर खाए। त्यस्तो अवस्थामा आएको थियो कोरोनाको टाइममा।
जीवनमा यो
बुझ्छु त
सामान जुगाड्ने भनेको सपना थियो, चोरले गर्दा चकनाचुर थियो।
हामी त खासै केही पनि किन्दैन
अहिले त हामी खासै केही पनि छैन, थतर थतर एउटा दराज छ।
होइन, केही छैन भने मात्रै खाना लाउनलाई त्यो जस्तो
खाना लाउन त अब चिन्ताको कुरो भएन,
खाना लाउने पकाउने त्यही भाँडा त्यो त
यो सरसामानहरू चाहिँ भनेको धेरै नजोड्ने भन्ने कुरा। अहिलेसम्म काठमाडौँ आएर हाम्रो दराज पनि किनभने यसै छ, अब चिटिक्क दराज देख्यो भने च्याकचिक फोडेर लान्छ होला। धन्न यो पनि सानो दराज पनि हामीले खुल्लै राखेको थियो,
सबै खोताल पताल गरेर चाहिँ
सबै खोताल पताल चाहिँ गरेछ, केही पनि कागजपत्र चाहिँ केही पनि लगेन छ होइन। अनि केही पनि थिएन नि त।
त्यतिखेर हामी गाउँ गएको थियो क्या लकडाउनको बेला,
अब हामी अब गाउँमा पनि अलि नराम्रै काममा गएको थियो, नराम्रो काममै परेर गएको थियो। अनि 3 दिनमा आइपुग्दाखेरि त गाउँ घरमा त छैन,
केही थिएन।
ढोकासोका च्याकचिक,
तर लकडाउनको टाइममा कोही पनि हुँदैन थियो कि फेरि त्यतिखेर
चारैतिर सिसी क्यामेरा थियो, कुनै सिसी क्यामेरामा पनि मान्छे छिरेको देखेन। भनेपछि कसरी कतिखेर आएर गयो होला त त्यो, होइन।
लास्टै गाह्रो हुन्थ्यो काठमाडौँ। अनि त्यतिखेर कस्तो समय थियो भने खाना लाउन पनि धौधौ।
अहिले पनि हराइरहेको छ यहाँबाट सामान त।
अब अस्ति साइकल न्यु इयरमा छोरा जन्मिने दिनमा साइकल एउटा लग्यो चोरले।
त्यतिखेर नै के भएको है, तर खै हाम्रो त जहाँ गए पनि सामानहरू चोरिरहेकै हुन्छ कि के भएको त्यो चाहिँ थाहा भएन। त्यो पनि अब चिनेकै जानेकै भनौँ भन्दा त्यस्तो खासै कोही छैन होइन। त्यस्तो अब रुमहरू पनि सेयर गर्दैन कोही कसैलाई, यो ठाउँमा हो भनेर। त्यस आफन्तमा तलको सासू ससुरालाई थाहा छ, माथिको हाम्रो मम्मीलाई थाहा छ, हाम्रो भाइहरूलाई मात्रै त्यतिलाई थाहा छ होला हाम्रो रुमहरू भनेको।
त्यति हो।
त्यति हामी कोहीसँग पनि सेयर गर्दैन नि त, आफन्तले त होइन। यतातिर बस्ने पनि हामी फेरि त्यति साह्रै साथीहरू पनि बनाउँदैनौँ फेरि हामी दुवैजनाले साथीहरू कोही पनि बनाउँदैन, फेरि हाम्रो भाइले पनि त्यति साथीहरू बोलाउँदैन। तर जहिले पनि सामानहरू हराइरहेको हुन्छ, हराइरहेको। अनि नयाँ वर्ष 6 महिनै लाग्यो, 5 महिना कम्प्लिट भयो, 6 महिना नयाँ वर्षकै दिनमा त्यतिखेर हाम्रो बाबु जन्मिएको थिए, सानो बाबु। त्यतिखेर नि अब देवारलाई छोडेर राखेको थिएँ स्कुटी चाहिँ, अनि साइकल चाहिँ उसले यहाँ छोडेर राखेको रहेछ। त्यसको भोलिपल्ट के अरे 2 गते चाहिँ हरायो क्या अरे, एक गते त एकै दिनै हो होइन,
बेलुकै हराएर रहेछ, 1 गते बेलुकातिर हराएर। ए 2 गते बेलुका मम्मीहरू आएपछि हामी बस्यो, दिदी र म बस्यो, अनि मम्मीहरू फर्क्यो नि त।
दुई गते बेलुका चाहिँ हरायो।
खै यहाँ बस्नेहरू पनि त्यही हो, टन्न रहिसकेर सुतेर बस्यो होला, ठक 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 गरेको आवाज नै आउँदैन।
होइन उता त त्यति सुन्दैन नि, यहीँ त हामीले त राम्रोसँग सुन्दैन भन्नु नै हुँदैन उनीहरूले, उता अलिकति गहिरोमा पर्छ नि त, आएको त्यति आवाज नै आउँदैन कि, त्यही भएर। अनि
त्यो पनि हो, अब उनीहरू पनि निन्द्रामै आएको थियो।
अब चोर्ने पनि त्यो राति त रातको 12-1 बजी त आउने त हो नि, लगभग 10देखि 12 बजी
1 बजे, रातको 1 बजे आएर चोरेर रहेछ।
हो। अनि त रातको 1 बजी कस्तो निन्द्रा हुन्छ, जो कोहीले पनि गेम खेलेर सुत्या हुन्छ भने भर्खर सुत्या हुन्छ। गेम खेल्ने मान्छे चाहे तिमी हौ चाहे अरू होस्, सबै अहिले मान्छेहरू सबै गेमले 10-11 बजीसम्म गेम खेलेर बस्छ, 11:30 12 बजी मात्रै निद आउँछ, मस्त निन्द्रा परेन।
खसीको हड्डी त गर्नुभयो।
त्यही भएर गाह्रो छ। त्यही भएर हाम्रो घरमा सामान केही पनि हुँदैन, खाट दराज लुगाफाटा त्यति हो, खाने थाल।
यहाँ आएर पनि दुईचोटि चोर लाग्यो।
दुईचोटि
एउटा एक्सर्साइज गर्नलाई किनेको फलाम चोर्यो।
त्यही भएर खासै मन पर्दैन सामान किन्नलाई, रहर लाग्दैन, त्यही हो कुरो होइन।
चोर लागेपछि किन्नै मन लाग्दैन।
सबैलाई सामान नराख्ने, राख्न मन नलाग्ने को हो?
हामीले सामान किनेको भनेको 5000को एउटा जुत्ता राख्ने किन्ने ऱ्याक, त्यो पनि चोरले लान्छ। अरू सबै आफैले बनाउनु।
तर
टिभी राख्ने ऱ्याक पनि आफै बनाएको हो।
खै हाम्रो मात्रै त्यस्तो हो कि, तर हुन त सबैकोमा त्यस्तै छ होला होइन।
धेरै छ नि। यहाँ माथिको देखेन बिचरा, एकचोटि लुगा लगायो, एकचोटि मात्रै लुगा लगाएर धोएर राखेको छ, सब लुगा बोकेर हिँड्थ्यो, एउटै थिएन लुगा त,
के हो बुझ्नै गाह्रो हुन्छ है।
धेरै हुन्छ नि त।
हामी त अब दिनभर घरमा हुँदैन, बिहान 10 बजीदेखि 5 बजीसम्म, 5-6 बजी कोठामा आइपुग्छौँ। त्यसम्म त कसले के गर्यो पनि थाहा नहुने हुन्छ नि त, घरभित्र छिर्यो बाहिर के सामान राखेको छ भने त्यति वास्ता हुन्न कि। शनिबार भए सबै गाह्रो छ।
सामान जोड्ने रहर पनि
यसै हो।
केही हुन्न।
अब गाउँ गयो के गऱ्यो, अब जागिर छोडेर गाउँ जानु पऱ्यो भने त किन है।
हामी कस्तो सेफ अब कोठामा बस्यो भने मान्छेहरूले यो सोच्छ कि अब मान्छेको हुन्छ नि होइन, भाडा लिएर बसेको भन्नालाई होइन। हामी चाहिँ भाडामा होइन, नर्सरीभित्र कतिखेर छिर्छ कतिखेर के हुन्छ होइन, थाहै हुन्न नि त।
थाहै हुँदैन।
अब नर्सरीभित्र बस्ने भएको कारणले त्यति खासै सेफ नै छैन जस्तो लाग्छ। हुन त नर्सरीभित्र त चोर सिसी क्यामेरै हुँदा त चोर लाग्छ।
सिसी क्यामेरा चोरै अनुहारै नचिन्ने सिसी क्यामेरा त अनि के
त्यो दिउँसो 8 बजे, दिउँसो रे बेलुकाको 8 बजे आउँदा पनि त्यति थाहा नहुने मान्छेहरू त कम त होला। त्यो राति आएको कसले थाहा पाउँछ?
अफिसबाटै फोहोरहरू लाँदाखेरि यार हाम्रो त झन् कोही पनि नभएको बेलामा अब कतिखेर आयो कतिखेर गयो त्यो थाहै छैन।
थाहै छैन, मान्छे थिएन नि त हाम्रो त। मान्छेको फेरि त्यो माथि हामी यता गएको थाहा भयो होला नि त उनीहरूलाई। 3-4 दिनै नआए पछाडि त चोरले लाने नै पायो खाना। गाह्रो छ। त्यो मान्छेले वाच गरिरहेको मान्छेहरू हुन्छ कि अब काममा जानुपर्ने साइकल यहाँ त त्यो साइकल हराएर बाइक आइहाल्यो होइन, चिन्ता त त्यस्तो छैन।
गाह्रो भयो नि।
गाह्रो भयो त्यो भन्ने कुरा नि त साह्रो उ छ। अब खाइन्छ बसिन्छ, सामानहरू कसो जोड्नु
खाना किन नखाएको? पुग्यो तिमीलाई नि?
कम्ती हालेको थियो त आमामामा, एक रासै हाल्छ नि, एक मानोकै जतिको हालिदिन्छ नि।
म चाहिँ खानु चाहिँ मन लागेको थियो, अघि भोक लागेर अलिकति पनि खायो। अब टाउको पनि दुखिरहेको छ दिनभरि घाममा, चर्को घाममा काम गरेको है। के गर्ने अब नर्सरीको काम यस्तै त हो नि, चर्को घाममा पुरै घाँस काट्न गएको। भिडियो गर्न मन लागिरहेको थियो, सबैजना काम गरिरहेको थियो है, भिडियो गर्नु भएन।
कस्तो
अब एउटा हेज काट्दै थियो, आफू मिसिन चलाउँदैछ, एकजना फुल रोप्दैछ। अब भिडियो कहाँबाट गर्ने? क्यामेरा भएको भए यसो कान आँखातिर निधारतिर राखेर है गरौँ छैन।
त्यति साह्रो पनि छैन।
पानी मात्रै लगभग कति 4 बोतल खायो होला यार। आमा त्यति भयो, त्यतिमै 4 बोतल पानी खाँदा पनि टोइलेट नआएको।
4 लिटर
आमा त्यस्तो गर्मी, लुगा त पुरै लुजुरुक्कै त्यो ऊ जस्तै भएको थियो अनि पानीले भिजेको जस्तै। ल गाइज, बिदा मागौँ बुढी आजलाई चाहिँ।
हामीले चाहिँ खाइ भइसक्यो।
म नि अलिक गाह्रो गाह्रै छ, टाउको दुखिरहेको छ कि त्यो त तापले, ताप पनि भयो, मिसिनको भाइब्रेसन। अब अरू केटाहरूले अलिक त्यति सक्दैन, सक्ने सालो थियो उसले नै अहिले गर्दैन त्यति, आफै पर्छ के गर्ने। ल
बिदा।
यस्तै हो। समर अफिसियल युट्युब च्यानललाई सब्सक्राइब कमेन्ट कस्तो लाग्छ गरिदिनु होला। हामी यस्तै मिठो मिठो बातका साथ फेरि पनि आउनेछौँ। Bye bye.
Bye bye.